असार 15 अर्थात् राष्ट्रिय धान दिवस। सामाजिक सञ्जालमा हिलोमा रमाएका तस्बिर र भिडियोको बाढी आउने दिन। नेतादेखि अभिनेतासम्म अनि स्कुले बालबालिकादेखि सहरका आधुनिक युवाहरूसम्म सबैजना एक दिनका लागि खेतमा ओर्लिन्छन्। नेपाली समाजमा एउटा जीवन्त उखान छ, मानो खाएर मुरी उब्जाउने दिन। यसको अर्थ हो थोरै खाएर भए पनि वर्षभरिका लागि अन्नको भण्डार गर्न मेहनत गर्ने समय। असार 15 केवल एउटा पर्व वा दही चिउरा खाने दिन मात्र होइन, यो त नेपाली किसानको पसिना, देशको अर्थतन्त्रको जग र हाम्रो राष्ट्रिय पहिचानको उत्सव हो। नेपाल सरकारले विक्रमसम्म 2062 सालदेखि असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालेको हो। धान नेपालको मुख्य खाद्यान्न मात्र होइन, यो हाम्रो खाद्य सुरक्षाको मेरुदण्ड पनि हो। हाम्रो देशको भूगोललाई हेर्ने हो भने कुल भूभागको करिब 17% मात्र तराई क्षेत्र छ। तर विडम्बना र गौरवको कुरा के छ भने देशको धान र गहुँ उत्पादनको अधिकांश हिस्सा यही तराईको उर्वर भूमिले धान्दै आएको छ। पहाडी बेसीहरूमा धान खेतीको आफ्नै रौनकता छ भने उच्च पहाडी क्षेत्रमा कोदो र फापर जस्ता रैथाने बालीले जनजीवन धानेका छन्। धान दिवसको सांस्कृतिक पाटो झनै सुन्दर छ। धान रोपाएका बेला हिलोमा काम गर्दा शरीरलाई ऊर्जा चाहिने र दही चिउरा सजिलै खान सकिने, तत्काल शक्ति दिने पौष्टिक आहार भएकाले यो परम्परा सुरु भएको मानिन्छ। गाउँघरमा गाइने असारे गीतहरू केवल मनोरञ्जन होइन, ती त नेपाली ग्रामीण जीवनको सुख दुःख र श्रमलाई उत्सवमा बदल्ने अनुपम सांस्कृतिक सम्पदा हुन्। इतिहासको पाना पल्टाउने हो भने एउटा अचम्मको तथ्य भेटिन्छ। केही दशक अघिसम्म नेपाल धान र चामलमा मात्र होइन, अन्य कृषि उत्पादनमा समेत आत्मनिर्भर थियो। त्यति मात्र कहाँ हो र? सरकारले छुट्टै निकाय मार्फत गाउँ गाउँबाट धान सङ्कलन गर्थ्यो, वितरण गर्थ्यो र बढी भएको चामल छिमेकी मुलुकहरूमा निर्यात समेत गर्थ्यो। नेपालको चामलले विदेशको भोक मेटाउँथ्यो। तर आज समयको चक्र यसरी घुम्यो कि हामी पूर्ण रूपमा परनिर्भर भइसकेका छौँ। जनसङ्ख्याको अनुपात त तीव्र गतिमा बढिरहेको छ, तर हाम्रो मुख्य बाली धान, मकै, गहुँ, जौ र कोदोको उत्पादन सोही अनुपातमा बढ्न सकेको छैन। नतिजा, कृषि प्रधान भनिने देशले हरेक वर्ष अरबौं रुपैयाँको चामल र खाद्यान्न विदेशी मुलुकबाट आयात गरिरहनु परेको छ। हाम्रा खेतहरू बाँझो बस्दैछन् अनि हाम्रो भान्सा विदेशी अन्नको भरमा चलिरहेको छ। आखिर यो अवस्था कसरी आयो? नेपालको कृषि क्षेत्र आज अनेकौं गम्भीर चुनौतीहरूको चक्रव्यूहमा फसेको छ। रासायनिक मलको सदाबहार अभाव मुख्य चुनौती हो। यो नेपालको यस्तो विडम्बना हो जुन हरेक वर्ष दोहोरिन्छ। असारमा धान रोपिन्छ, किसान हिलोमा पसिना बगाउँछन्, तर बालीलाई धान फलाउन चाहिने रासायनिक मल भने भदौ असोजमा मात्र आइपुग्छ। धान रोप्ने बेलैमा मल नपाउँदा उत्पादकत्वमा प्रत्यक्ष असर परिरहेको छ। यस्तै आज गाउँघरमा अर्म पर्म गर्ने, खेत जोत्ने र रोपाइँ गर्ने युवाहरूको संख्या शून्य प्राय छ। वैदेशिक रोजगारीको मोह र कृषिमा भविष्य नदेख्दा लाखौं युवाहरू देश छाडेर गइरहेका छन्, जसका कारण गाउँमा श्रमको ठूलो सङ्कट पैदा भएको छ। खेतीपाती र कृषिप्रति युवा पुस्ताको अरुचि यति बढेको छ कि अबको केही दशकमा खेतमा उत्रने मान्छे नै नहुने खतरा बढेको छ। यता मौसमको अनिश्चितता अर्को ठूलो चुनौती हो। समयमा वर्षा नहुँदा आकाशे पानीको भरमा बस्नुपर्ने बाध्यता छ। अनि जब वर्षा हुन्छ तब अत्याधिक वर्षा भएर बाढी र पहिरोले किसानको उठीबास लगाउँछ। सिँचाइको पर्याप्त व्यवस्था नहुँदा किसानहरू सधैँ प्रकृतिको जुवा खेल्न बाध्य छन्। सहरीकरणको नाममा उर्वर भूमिमा कंक्रिटका महलहरू ठडिएका छन्। गाउँघरमा श्रमिक अभाव र खेतीको लागत बढेकाले उर्वर खेतहरू झाडी र जंगलमा परिणत हुँदैछन्। कतिपय क्षेत्रमा त खेती योग्य जमिनमा खाद्यान्न उब्जाउन छाडेर काठ उत्पादन गर्ने सिसौ जस्ता बिरुवा रोप्ने प्रवृत्ति पनि बढेको छ। आजका किसानसँग उन्नत बिउ बिजनको अभाव छ। कृषि उपकरणहरू अझै पनि आम किसानको पहुँचमा छैनन्। कीटनाशक औषधिको सही प्रयोग कसरी गर्ने भन्ने ज्ञान छैन। गाउँमा कृषि प्राविधिक त छन्, तर उनीहरू किसानको खेतसम्म पुग्दैनन्। माटो परीक्षण, मलको उचित मात्रा र रोग व्यवस्थापन जस्ता आधारभूत कुरामा किसानहरू अझै पनि पुरानै परम्परागत ज्ञानको भरमा छन्। एउटा समय थियो जब गाउँघरमा रोपाइँ आफैमा एउटा ठूलो सामाजिक पर्व हुन्थ्यो। गाउँका मुखिया, जिम्बावाल र स्थानीय अगुवाहरूले पञ्चे बाजा वा नौमती बाजाको धुनमा सामूहिक रूपमा रोपाइँ गराउँथे, जसलाई बेठी लगाउने भनिन्थ्यो। गाउँभरिका मानिसहरू एक ठाउँमा जुट्थे, सुख दुःख साट्थे। असारे गीत, नाचगान र सामूहिक श्रमले सामाजिक एकता र भाइचारालाई सिमेन्ट जस्तै बलियो बनाउँथ्यो। तर आज त्यो मौलिक परम्परा लगभग लोप हुने अवस्थामा पुगेको छ। अहिले धेरै ठाउँमा रोपाइँ केवल फेसबुक स्टेटस र टिकटक भिडियो बनाउने औपचारिक कार्यक्रममा सीमित हुन थालेको छ।
कलाकार र सेलिब्रेटीहरू भिडियो छायाङ्कनका लागि मात्र खेत पुग्छन्। मन्त्री र नेताहरू सुरक्षाकर्मीको घेराभित्र रहेर कताबाट क्यामेराको एङ्गल मिल्छ त्यतै हेरेर दुई मुठा धान रोप्छन् र गाडी चढेर ओभानो सहर फर्किन्छन्। विद्यालयहरूले पनि विद्यार्थीलाई खेतमा त लैजान्छन्, तर त्यो केवल एक दिने पिकनिक जस्तो मात्र हुन्छ। सहरका धेरै विद्यार्थीहरूलाई थाहै छैन कि उनीहरूले प्लेटमा खाने चामल कसरी फल्छ। एक दिन हिलोमा उत्रेर फोटो खिच्दैमा कृषिप्रति न त सम्मान जाग्छ न त दीर्घकालीन आकर्षण नै पैदा हुन्छ। संस्कृति संरक्षणको ठाउँमा आज प्रदर्शन र देखावटीपन हाबी भएको छ। कृषि वन तथा वातावरण मन्त्रालय अन्तर्गतको कृषि विभागको आँकडा अनुसार यो वर्ष देशभर 15.6% मात्रै धान रोपाई भएको छ। विभागका अनुसार नेपालमा 41,31,000 किसान घरधुरी मध्ये 27,65,000 घरधुरी धान खेतीमा संलग्न छन् भने कुल खेती योग्य जमिनको 54% क्षेत्रमा धान खेती हुने गरेको छ। कृषि क्षेत्रको कुल ग्राहस्थ उत्पादनमा धानको झण्डै 13% तथा कुल खाद्यान्न उत्पादनमा 50% योगदान रहेको उल्लेख गरिएको छ।